तिमीहरूको कतिजनाको बाइक छ? कतिजना बाइकको बाइक छ? टुडे सेन्टर अफ अट्र्याक्सन थियो है। भोलिदेखि ए सरले धेरै क्वेसन सोध्दैन हामीलाई होइन। मुद्दा नम्बर 1, कुन बाइकको बाइक हो? एफजेड। कहिले किन्यो?
3 वर्ष अगाडि।
भनेको कहिले हो? 2023? Okay.
त्योभन्दा पहिला स्कुटी थियो।
यसो मात्रै। Is it first hand or second?
हजुर, त्यो मेरो ठुलो बाबु चढेर
Second hand. First second hand भयो त्यो। सेकेन्ड ह्यान्ड भयो त्यो। सेकेन्ड ह्यान्ड भयो नि त, अरूले चलाइसक्यो भनेपछि। स्कुटी चाहिँ फर्स्ट ह्यान्ड थियो होला, के के हो?
नजिक एउटा पनि छैन। नजिकको नै छैन, चेन्ज गरेर मोडर्नाइजेसनमा।
Okay. We have taken the example of the scooty or bike भन्दाखेरि चाहिँ तिमीले किन्दाखेरि किन चाहियो? किन्दाखेरि तिमीसँग त पैसा थिएन होला, कसैले किन्दै होला, सोधेन किन चाहियो भने?
त्यस्तो थियो, त्यो प्लस टूमा हामी टाढा बसिरहेको थियो, मुक्तमा थियो। अनि बाइक किन्दाखेरि सोध्नु भएको थियो।
डिस्टेन्स ट्राभल थियो, त्यसको लागि तिमीले यो पर्पज मिट गर्नको लागि चाहिँ किन्यौ हो?
एउटा कम्पनी थियो, एक्स्ट्रा काम गरेको थियो, त्यसको लागि पनि यता जानुपर्छ।
भन्छ बिजनेस पनि थियो, बिजनेस पनि स्टार्टअप थियो। Okay, what about the cost? Scooty कुन मोडलको थियो रे भाइ यो?
नयाँ थियो।
कुन चाहिँ मोडल? जस्तै एफजेड भनिहाल्यो तिमीले, हन्डा डियो। बजारमा त्यत्रा विधि थिए, हन्डा डियो नि किन्न भने किन?
राम्रो त्यही भएर हन्डाको बाइकहरू स्कुटीहरू पनि राम्रो हुन्छ।
हन्डाको पर्फर्मेन्स राम्रो हुन्छ भनेर हो? हन्डाको त अरू नै ब्रान्ड छ। कस्तो राम्रो हुन्छ? हेर्दा लुक्स राम्रो कि?
लुक्स पनि राम्रै हुन्छ, अरू सब पनि राम्रै हुन्छ।
लुक्स पनि राम्रो भयो, पर्फर्मेन्स राम्रो भयो। खास योभन्दा राम्रो त बिएमडब्लुको गाडी राम्रो हुन्छ नि।
त्यति बेला त्यो मेरो लागि अफोर्डेबल चाहिँ भएन नि, त्यति कस्टमा मलाई लिनु थियो।
सो यो हाम्रो बजेटमा नि आयो, बुझ्नु पऱ्यो। बजेट।
त्यहाँतिर हामीलाई नेक्स्ट साइकल पनि छैन।
मैले त्यही सोध्न आएको थिएँ होइन। अब नेक्स्ट क्वेसन मेरो त्यही थियो खास। तिमीले यस्तो ट्राभल गर्नुको लागि त साइकल भयो भने पुग्थ्यो होला।
तर अब दिल्लीको 14 किलोमिटर भनेको चाहिँ बढी।
ओके, 14 किलोमिटर राम्रै एक्सर्साइज हुन्थ्यो होला। सो न कम्फर्टेबल। अर्को भनेको टाइम पनि होला नि त, टाइममा पुग्नु पऱ्यो नि त मलाई त है। साइकलमा है हेल्थ गीत गाउँदै जानु त राइट। ओके, सो मैले किन सोधिरहेको भन्दाखेरि तिमीले एउटा स्कुटी किन्नको लागि के गरिरहेछौ त? लट अफ थट्सहरू ल्याइरहेछौ होइन, लट अफ एनालाइसिसहरू गरिरहेछौ राइट, हो नि होइन? त्यतिकै हामी जहिले पनि किनभने हामी जम्प त हान्दैनौँ भने भन्छ। I tell you, मैले ल्यापटप कहिले पाएको थाहा छ? यो होइन राजा, मैले मेरो ल्यापटप पाएको म मेम्बर भएपछि 2013तिर पाएको। इन्ट्रेस्टिङ कुरा।
इन्टर्न गर्दा
के को दिनु त, परिवारले दिनु परेन? गेम खेल्छ केटोले भनिदिने। त्यतिखेर हाम्रो पालामा त्यो को थियो क्या, साइबर क्याफेमा गएर गेम खेलाउने थियो, भर्खर भर्खर सुरु भएको।
अनि त्यहाँ कसले यो कुरा लगाइदिएछ, ब्रेकमा जान्छन्, खेल्छन् भिडियो गेम, त्यो कन्ट्रा टेकनहरू भन्ने गेम हुन्थ्यो कि। अब आफूलाई पढ्नुपर्ने कहाँ गइन्थ्यो त भन्दा तिमीलाई अमेरिकन एम्बेसी थाहा छ? थाहा छ? महाराज चकल सुनेको छ? भर्खर खोलेको थियो। अनि त्यहाँ चाहिँ लाइब्रेरी ओपन अप हुन्थ्यो, अनि त्यहाँ कम्प्युटर चाहिँ एक्सेस गर्न दिन्थ्यो। पैसा नभएको बेलामा जाने, त्यहाँ जाने, त्यहाँ अध्ययन गर्ने, अनि कापीमा टिपेर ल्याउन दिन्थ्यो। एउटा त्यो पार्ट। अनि भएन भने चाहिँ पैसा भएको भने साइबर जाने, 25 रुपियाँको एक घन्टा चलाउनुहुन्थ्यो कम्प्युटर साइबर। त्यसरी कम्प्युटर सिक्यो। अनि बल्ल रियलाइज गरेछ नि कम्प्युटर किनिदिनुपर्छ छोरोलाई भनेर बल्ल किने। भनेपछि कम्प्युटर किन्न पनि त्यति कि पाइनँ मैले त, एसेसमेन्ट धेरै भयो। अब यो हामी हाम्रो पर्सनल लाइफमा त यति धेरै सोध्छौँ, यति धेरै एनालाइसिस गर्छौँ, कम्पनीमा सोध्दैन होला। त्यो पनि just think of the public company, जहाँ जनताको पैसा आउँछ हो। जनताको पैसो हुन्छ। एउटा कार किन्नु पर्यो, कसलाई? सिइओलाई। सिइओको डिमान्ड त के हुन्छ है भने जस्तो BMW नै होला। तर once again all these things questions are asked. मलाई त्यही केटी चाहियो अथवा मलाई त्यही BMW चाहियो भन्ने खालको स्टेटमेन्ट आयो भने चाहिँ के हुन्छ? अब यो सोधिन्छ नि त होइन, यो जस्टिफाइड हुन्छ भनौँ, करेक्ट वर्ड is justified भने चाहिँ मेबी किनिदिन्छ होला, किनिन्छ। नत्र भने होइन त भइगयो, तिमीलाई BMW नदिने, पठाउ गर, पठाउ गर पनि भन्न सक्ने सिचुएसन्सहरू हुन्छ। सो यो एनालाइसिसहरू गर्दाखेरि चाहिँ, यो गर्दै गर्दाखेरि अर्गनाइजेसनमा चाहिँ सेट अफ रुल्सहरू हुन्छ क्या, के गर्ने, पहिला के गर्ने, कसरी जाने, सेट अफ रुल्सहरू हुन्छ, सेट अफ प्रोसेसहरू हुन्छ, सेट अफ सिस्टम्सहरू हुन्छ। अनि हामी एज अ प्रोफेसनल एकाउन्टेन्ट बन्दै गर्दा, पढ्दै गर्दा हाम्रो दुईवटा रोल हुन्छ। एउटा रोल चाहिँ यस्तो रुल प्रोसेसहरू बनाउने, क्रिएटै गर्ने अनि इम्प्लिमेन्ट गर्ने। अर्को हुन्छ रिभ्यू गर्ने, अडिट गर्ने। तिनटै पार्टमा हाम्रो रोल हुन्छ। नर्मली हामीले अस्ति कर्पोरेट गभर्नेन्स हेऱ्यौँ। कर्पोरेट गभर्नेन्समा चाहिँ के हो त, बोर्ड जो स्ट्रक्चर छ माथि, उसले के गर्छ, त्यस्तो सेट अफ रुल्सहरू, सिस्टम्सहरू, प्रोसेसहरू बनाउँछ। सिजीको उसले बनाउने हो नि त। कर्पोरेट गभर्नेन्समा बोर्डले बनाउँछ। बोर्डले के गर्छ, अब इम्प्लिमेन्ट गर्न कसलाई इन्स्ट्रक्सन दिन्छ? म्यानेजमेन्टलाई, बोर्ड म्यानेजमेन्टलाई दिन्छ। अनि यो रिभ्यू गर्न चाहिँ कहिले इन्टरनल अडिट, कहिले एक्सटर्नल अडिट, होइन, यस्तो गरेर राख्छ। भनेपछि अर्गनाइजेसनमा set of rules, process, systems हुन्छ। अब तिमीहरूलाई जानेको सोध्छु है त म, what about the rules and the process in the finance? एउटा फ्लो बनाऊ। फाइनेन्समा कस्तो हुन्छ होला? मानिलिऊ तिमीलाई डेबिट क्रेडिट गर्न त आयो होइन, भाइले कुन इन्डस्ट्री चुज गरेर भाइ? ट्रेडिङ। ल, ट्रेडिङ इन्डस्ट्रीलाई सोच। ट्रेडिङ इन्डस्ट्री भनेको के हो? सामान किन्ने बेच्ने, सिम्पल, नो दायाँ बायाँ होइन। सामान किन्दा के गरिन्छ? सामान किनिन्छ होइन।
के गरिन्छ त्यहाँ? के गरिन्छ? सामान किन्ने भनेको मतलब किन चाहियो भने अब ल पहिला मान्छे पहिला सामान पर्चेज गरिन्छ होला नि त होइन। फर्स्ट भनेको पर्चेज गरिन्छ होला, त्यसपछि यसलाई के गरिन्छ होला? इन्भेन्ट्रीकरण गरिन्छ होला। इन्भेन्ट्रीमा ल्याएर इन हान्नु पऱ्यो नि त होइन। अनि त्यसपछि बल्ल के भयो त? इन्भेन्ट्रीमा छ भनेपछि बल्ल के भयो? त्यसलाई सेल्स गरिन्छ होला, ठिक हो। है पर्चेजको पनि पार्टीहरू होला, त्यसलाई पेमेन्ट गर्नुपर्ने होला। सेल्स पनि यसको कस्टमर्सहरू होला, यसबाट रिसिप्ट गर्नुपर्ने होला, ठिक। सिम्पल, धेरै कम्प्लेक्स नबनाएको मैले, सिम्पल तिमीले बुझ्नु होला। यसभित्र कम्प्लेक्स घुसाइदिन सक्छु म, तर अहिले नगरेको। भनेपछि पर्चेस गर्दाखेरि वान सेकेन्ड, पर्चेसको नि आफ्नै प्रोसेस होला। के होला त पर्चेसमा? किन को पार्टीसँग किन्ने, कति किन्ने, कसले राम्रो डिस्काउन्ट दिन्छ, भनेपछि क्वालिटी कसको राम्रो हुन्छ, कतिजनासँग लिने त प्राइस डिफरेन्स होइन।
कसले राम्रो डिस्काउन्ट दिन्छ, क्वालिटी।
सो हामीले कम्पेरिजन गर्छौँ, एसेसमेन्ट गर्छ, एनालाइसिस गर्छौँ, राइट। के होला त? अहिले भाइले भने जस्तै एउटा क्वान्टिटी कति लिने भन्ने होला, प्राइस कसले दिन्छ भन्ने होला, त्यो सामान किन्दाखेरि त्यसको मसँग के के एक्स्ट्रा पाउँछु डिस्काउन्ट्सहरू होला, अथवा अफर्सहरू के थियो होला। मेबी चलन चल्तीमा चलन चाहिँ एटलिस्ट तिनवटा हेर्नु भन्ने चलन छ। म तिनवटा रेफरेन्स लिन्छु होला होइन। अब यो तिनवटा रेफरेन्सबाट एउटा company, B company, C company reference लिन्छु म सामान किन्नलाई। मैले भनेको कुरो सब मिल्छ भने बल्ल बल्ल के भन्छु मैले, ल मलाई सामान देऊ भन्छु होला। अब हामी कर्पोरेट वर्ल्डमा के भन्छौँ, भर्बली हामी सामान दिए भन्छौँ भने कर्पोरेट त्यसरी भर्बल चल्दैन, त्यसलाई हामी के भन्छौँ भन्दा पर्चेज अर्डर दिने भन्छौँ। सामान दिए नि त भनेर किन्ने दिने अर्डर दिने भन्छ है। यो पर्चेज अर्डरमा के हुन्छ, यही कुरा जे जे एग्री टर्म्सहरू हुन्छ नि, टर्म्सहरू सहित राखेको हुन्छ। कसै कसैले चाहिँ एग्रिमेन्टै गर्छ, पटक पटक अलिक टाइम लाग्छ। कन्स्ट्रक्सन कम्पनीहरूमा डिटेल हुन्छ स्कोप अफ वर्क, सामान मात्र दिने हुँदैन। अहिले ट्रेडिङ कम्पनी गरेर सिम्पल भयो, जस्ट इमेजिन यो बिल्डिङमा त्यहाँ एग्रिमेन्टै छ कि होला नि त होइन, यति इन्ची पाइप हाल्ने, यति ढलान गर्ने होला नि त। सो त्यहाँ अलिक कम्प्लेक्स हुन्छ, त्यसैले चाहिँ एग्रिमेन्टको स्कोप डिटेल हुन्छ। अब त्यो उतापट्टि पार्टीले के गर्छ, त्यही पिओ पाए अनुसारले के गर्छ, उसले अब हामीलाई सामान दिन्छ। Now comes सामान डेलिभर गर्ने कम्पनीको रोल। अब इन्भेन्ट्रीमा आउँछ। यो आएपछि के हुन्छ, अब उसले हामीलाई के दिन्छ भन्दाखेरि हाम्रो अब के दिन्छ उसले हामीलाई इन्भेन्ट्री। इन्भेन्ट्रीमा हामीले अब इन गर्न पाइयो, सामान दिएपछि त कहाँ राख्ने गएर होइन, इन्भेन्ट्री इन होला। यसले मलाई सँगसँगै के देला, त्यो मलाई दिन्छ होला नि त होइन। त्यो तिमीले दलालको सामान किनेछौ के गर्छ, एउटा तिमीलाई एक्नोलेज पनि गराउनु आउँछ एउटा होइन, अर्को इन्भोइस पनि दिन्छ। एउटा तिमीलाई इन्भोइस दिन्छ होला, अर्को तिमीलाई तिनीहरूको भाषामा चलान भन्ने चलन छ है नेपाली भाषा, यसलाई इङ्ग्लिसमा चाहिँ गुड्स डेलिभरी नोट भन्ने चलन छ कम्प्युटरमा सुने होला कता कता त्यो दिन्छ। त्यसले हामी के गर्छौँ, हाम्रो बुकमा के गर्छौँ, इन्भेन्ट्री इन गर्छौँ। अनि हामीलाई त कताबाट आएको माग्यो हो नि त कतैबाट होइन, किनको लागि भन्ने थाहा छ नि त हामीलाई। त्यसपछि के को लागि हो भन्ने कुरा हामीले रेकर्डिङ गर्छौँ। अनि यसलाई के गर्छौँ, दिनु पऱ्यो त कस्टमरको अनुसारले। फेरि हामी के हेर्छौँ, ल कस्टमरको पनि अब अर्डर त होला नि त हामीसँग, जसरी हामीले पर्चेस अर्डरलाई दियौँ कस्टमरको पनि पर्चेस अर्डर त होला हामीसँग। यो अनुसारले सामान आयो कि आएन फेरि भेरिफाई गर्छौँ होला हामीले। अनि हामीले हाम्रो पिओ पनि भेरिफाई गर्छौँ मलाई, हामीले पिओ दिएको जस्तो सामान दिएको। मैले ल्यापटप चाहिँ i5 को ल्यापटप 5वटा दे भनेको थिएँ, उसले के दियो i7 को ल्यापटप 5वटा दियो होला, लिने कि नलिने?
महँगो पर्छ।
पैसा बढी पऱ्यो भने त नलिने, पैसा उत्तिकै दिएको छ भने त लिने बरु तर कहिलेकाहीँ कस्तो हुन्छ भने मेरो त्यस्तो पनि नलिने पनि सिचुएसन परेको छ क्या। मैले काम गरेको कम्पनी, कुनै कुनै कम्पनी चाहिँ एकदम त्यो प्रोसेस ओरिएन्टेड हुन्छ, जे माग्यो त्यही दिए हुन्छ, बढी नदिए कम पनि नदिए हुन्छ, i5 माग्यो भने i5 दिए पनि भन्ने कम्पनीहरू हुन्छ।
पैसामा चेन्ज आएन भने पनि।
यस, मैले जे मागेँ त्यही, एकदम सिस्टम ड्रिभन हुन्छ कि उनीहरूको। अनि i5 माग्यो i7 किन दिए, त्यस्तो पनि हुन्छ है। इन्ट्रेस्टिङ चाहिँ स्टोरी। सो त्यो कस्टमरलाई रिकन्फर्म लाउनुपर्छ, मैले यस्तो आयो तपाईँले माग्नु भएको थियो मसँग यो चाहिँ हुन्छ भनेर सोध्नुपर्छ। उसले रिटर्न ओके भन्छ भने कुनै कुनै कर्पोरेट क्लाइन्टहरूको चाहिँ प्रोसेस एमएनसी, यो चाहिँ नर्मली मल्टिनेसनल कम्पनीहरूमा हुन्छ। मल्टिनेसनल कम्पनीमा सबै डिसिसन चाहिँ हेड अफिस बाहिर अरू कम्पनीमा हुन्छ बाहिरतिर, अनि त्यसले डिसाइड गरेर हुन्छ कि त्यस्तो केसमा फरक पर्छ। सो कस्टमरले पिओ दिन्छ अनि हाम्रो पिओ चाहिँ बल्ल हामी सामान भेरिफाई गर्छौँ, अनि बल्ल के गर्ने होला, हामी इन्भेन्ट्री आउट गर्छौँ होला, हाम्रो काम सक्यो होला अब होइन। त्यसपछि कसको काम आयो हो, सेल्स साइडतिर। अब के गर्छौँ हामीले, सामान दिएपछि त इन्भेन्ट्री आउट गरेपछि के गर्नु, नानी भर्खर आयो, कन्टेक्स्ट बिस्तारै बिस्तारै बुझ्दै गएर ल, हामी गफै गरिरहेको छौँ। इन्भेन्ट्री आउट भयो, अब इन्भेन्ट्री आउट भएपछि के हुन्छ, बिल काट्नु पऱ्यो नि त होइन, ओइ सामान ले भन्नु पऱ्यो नि त कस्टमरलाई। ल कस्टमरलाई म के गर्छु, कस्टमरलाई मैले इन्भोइस काट्छु, ओइ मेरो पैसा ले भन्छु। अब कस्टमरले बिल काटेपछि के गरिन्छ होला, यो मेरो बल्ल सेल्स भनेर रेकगनाइज गर्न मिल्छ होला, राइट। अब त्यसपछि पैसा होइन, पैसा फलोअप हुन्छ होला, अब रिसिभेबल्स फलोअप, फलोअप, पैसा आयो भने आयो, नत्र भने फेरि फलोअप, फेरि फलोअप, फेरि फलोअप, नत्र भने ब्याड डेब्ट, होइन त? सिधा कुरो हो नि त। न त यसलाई हामी के गर्छौँ होला, एजिङ हेर्छौँ होला, ए कति दिनसम्म पैसा तिर्दैन, फलोअप गरेर हैरान हुन्छ होला, खाना खाँदा नि सराप छ होला, लास्ट त भएन, पाइन्छ नि त, पुलिस केस पनि गर्नु पाइन्छ, नत्र भने त लास्टमा ब्याड डेब्ट अरू के उपाय छ।
रिपोर्ट गर्न पाइन्छ नि।
सेम केस गोज टु यता पर्चेसको पेमेन्ट पनि उसले फलोअप लिन्छ हामीलाई,
फोन पेमा हुन्छ कि ब्याड
त्यसलाई अहिले नो कमेन्ट्स भयो।
मेरोमा हालिदिनु नि ब्याड।
पेमेन्ट आउँछ, पेमेन्टले पनि चेन्ज गर्छ त्यस्तै गरी, हामीले पनि पेमेन्ट टर्म दिनु पऱ्यो। अब हामीले यहाँ पहिला एग्री टर्म गरेका हुन्छौँ, 30 दिनमा दिने कि 15 दिनमा दिने कि अपफ्रन्ट दिने कि, अझ यसमा कतिजनाले चाहिँ ल तपाईँले हरेक ल्यापटपको चाहिँ 1 लाख रुपियाँ भन्ला होइन, तपाईँले अपफ्रन्ट क्यास दिनु भने म तपाईँलाई 10% डिस्काउन्ट दिन्छु भन्ला, we call that as an trade discount. कसैले के भन्ला, पेमेन्ट गर्दा हामी ल्याङल्याङ गऱ्यौँ, एक महिना भएपछि पैसा दिनु ल, हतार परिसक्यो, अब हामीले के भनौँला, उसले के अफर दिएला, सर धेरै भयो तपाईँलाई पैसा दिनु गाह्रो भयो, म तपाईँलाई के गरिदिन्छु 20% डिस्काउन्ट दिन्छु अथवा 5% डिस्काउन्ट दिन्छु, अब 15 दिनमा दिनुहोस् भने दियो होला नि त होइन। That there we get cash discount. So international ट्रेडिङहरू गर्नु पऱ्यो भने चाहिँ यो क्यास नतिर्न कसले कसले भर पर्नु होइन। त्यस्तो केसमा चाहिँ ब्याङ्कको थ्रुबाट लेटर अफ क्रेडिट भन्ने इन्स्ट्रुमेन्ट इस्यु हुन्छ कि ब्याङ्कले जिम्मा लिन्छ तिम्रो बिहारमा बाहिरको पार्टीलाई, अनि पो उसले ट्रस्ट गर्छ, नत्र कहाँबाट सामान दिन्छ र उसले। तिमी अमेरिकामा छौ, तिमी सिङ्गापुरमा छौ, के अरे तिमी नेपालमा छौ, सप्लाई गर्ने पार्टी सिङ्गापुरमा छ, चाइनामा छ, ट्रस्ट त गर्दैन। सो बिचमा ब्याङ्क हुन्छ। हिजो हामीले हेरेको थियौँ नि होइन, एक्सचेन्ज करेन्सीलाई यो केसमा त इम्पोर्टै गरेको छ लोकल, तिमीसँग किनेर उसलाई दिने, ट्रेडिङ कम्पनीको लजिकै त्यही हुन्छ। भनेपछि this what यो जति पनि हामीले प्रोसेसहरू कुरा गरेँ, this are normal process in an organization है त। प्रोसेस फाइनेन्स कहाँ आयो त? मेरो फर्स्ट क्वेसन के थियो? फाइनेन्सको थियो। फाइनेन्स कहाँ आयो? सबै ठाउँमा आउँछ, सबै ठाउँमा आउँछ फाइनेन्स। पर्चेज आयो, पर्चेज रेकर्ड गर्नु परेन, पैसा तिर्नु परेन, परेन होइन। सेल्समा इन्भेस्ट काट्नु परेन, पैसा फलोअप गर्नु परेन, ब्याड डेट भन्नलाई पनि ब्याड डेट रेकर्ड गर्नु परेन, पऱ्यो नि। इन्भेन्ट्रीमा के हुन्छ? इन्भेन्ट्रीको इन रेकर्ड गर्नु परेन, आउट रेकर्ड गर्नु परेन, इन्भेन्ट्री म्यानेजमेन्ट हुन त त्यो स्टोर किपरको काम हो, तर पनि रेकर्डिङहरू गर्दाखेरि चाहिँ फाइनेन्स इन्भल्भ हुन्छ। पर्चेस गर्दा पनि यो ठिक छ कि छैन एसेसमेन्ट गर्नु परेन, पऱ्यो नि। हामीले अघि नै भन्यो नि होइन, हाम्रो रोल्स के हुन्छ? क्रिएसनमा पनि हुन्छ कुनै एक्टिभिटी, इम्प्लिमेन्टेसनमा पनि हुन्छ, अर्को रिभ्यू अडिटमा पनि हुन्छ। यसलाई चाहिँ यस्तोलाई चाहिँ हामी के भन्छौँ? यस्तो प्रोसेस सिस्टमलाई हामी हाम्रो भर्सनमा पढ्नुपर्ने भाषामा कन्ट्रोल्स भन्छ, सिस्टम्स एन्ड कन्ट्रोल्स भन्छ। यसको डिप डाइभ चाहिँ तिमीहरूले डबल अडिटमा एएमआई हेर्छ, अडिट एन्ड एसुरेन्स महाभारत हेर्छ, बट के के हुनुपर्ने कसो ब्याकग्राउन्ड छ अहिले हो। डिटेल चाहिँ as a part of review अडिटको सर्कलमा त्यहाँ हेरिन्छ। अहिले चाहिँ हामी क्रिएट गर्ने, इम्प्लिमेन्ट गर्ने, फेरि केस टु केस हुन्छ। जस्तै कुनै अर्गनाइजेसनमा तिनवटा कोटेसन चाहिन्छ होला, कतै चाहिँदैन होला। फोन गरेर ए काका 2 केजी 2 बोरा सिमेन्ट हाल्दा हाल्नुहुन्छ भन्ने होला, त्यस्तो पनि हुन्छ होइन। So these things are here in the system and controls. अब हामी किताबमा जाउँ है त। सो अब अहिले हेर्न आँटेका हामीले भनेको के हो त भन्दा purchase system, sales system, cash system, payroll system, working capital system जुन हामीले रिलेट गर्न सक्ने त्यसकै सानो सानो सब सिस्टम्सहरू हुनसक्छ। कुनै कुनै कुराहरू चाहिँ हामीले के गर्छौँ त, अब सबै म्यानुअल वर्क गर्नु भने त्यसलाई के गरिदिन्छौँ, अटोमेटेड सिस्टम। सो मैले पुरा ढड्डा बनाएर हुन्छ, सरकारी कार्यालय हुन्छ नि होइन, पुरा पन्ना बनाउँछन् अनि हरेक फाइल कोठा कोठा चार्छन् नि, त्यो गर्नु भन्दा चाहिँ इमेल लेखिदिने, डियर फलान डिस्काना हाकिम, this customer came, document not पुगिङ, approve. होइन, उसले देला not approve because document is still missing होला। त्यसो एउटा चाहिँ मान्छे जाला अर्को डकुमेन्ट बोकेर, त्यो डकुमेन्ट साँच्चीको डकुमेन्ट पनि होला, अहिलेको डकुमेन्ट पुग्दैन खाली होला, हजारको नोट होला, जान्छ पुग्छ, मेलाउँछ, अप्रुभ, अटोमेटिक।
नमिल्दा कमिसन दिनु पाइन्छ, नमिल्दा कमिसन।
अनि के बोलिने त्यसमा?
दिनार छ सर।
439 कि कति छ एक दिनार नेपालमा, 450 रुपियाँ।
एउटा दिनार $3.25।
2.25।
त्यो अझै कम भयो। युरो हेर नि। ओके।
168 छ
168।
नेपाली योभन्दा त पाउन्ड स्टर्लिङ छ।
होइन होला, पाउन्ड सिस्टम कति छ?
पाउन्डको त लात्तै बढायो।
त्यही त अब
लात्तै बढ्छ।
भनेपछि कुन चाहिँ छ अब है? भनेपछि यो इन्डस्ट्रीमा इकोनोमिक्स गेम चलिरहन्छ, कुनै एउटा कम तल माथि भइरहन्छ।
एक दिनार भन्नाले 465.30 rupees एक दिनार।
दिनार छ एटलिस्ट त।
सबभन्दा बढी तर चाहिँ त्यो त्यहाँ कुवेत।
दिनार भनेको कहाँको करेन्सी पऱ्यो भाइ? कुवेत।
तर उताको इकोनोमिक ग्रोथ अलिक डाउनफल चलिरहेछ।
एक दिन चल्छ छोडिदियो न त विदेश जाने प्लान गरिहालेको।
बढी चाहिँ स्यालेरी नदिएर दिँदैन।
बढी नदिएर दिँदैन।
ट्राई गर्न एकपल्ट।
भयो भाइ, तिमीले एसुरेन्स दिइसक्यो नि होइन? भाइले भनेपछि भन्यो, फिनिस, सक्यो। ओके, यहाँ एउटा टर्मिनोलोजी छ होइन, अब हामीले बुझ्नुपर्छ अर्गनाइजेसनमा चाहिँ के के टर्म युज गर्छ भनेर बुझ्दै जानुपर्छ। यहाँ एउटा टर्मिनोलोजी छ, XYZ Limited has develop a new sales system. Here is called system है, डेभलप भनेको छ भने चाहिँ अहिले बिस्तारै सब अटोमेटेडहरू हो। त्यसले के गर्छ, its policy is to remember the word है, its policy is to process the order from the customers efficiently and to dispatch the goods within 2 days. Interesting कुरा, 2 दिनभित्र। अहिले एउटा दुइटा उसले क्लेम गरिरह होला, 10 मिनट्समा डेलिभरी गरिदिन्छु भने पनि कता कता तिमीले सुन्यो होला। The system contains procedures for ordering, dispatching, invoicing and receipt of payment goods to ensure the policy is followed. हरेक एक्टिभिटी छ इनसाइडमा त्यो कुरा कम्प्लिट गर्न। So it has guideline on assessing the credit worthiness of a new consumer. Credit worthiness भनेको चाहिँ जुन हामीले क्रेडिट स्कोरिङ गर्ने भनेको थियौँ, अब त्यसलाई क्रेडिट दिने कि नदिने? जस्तै हामीले घरमा पनि तिमीले सामान किराना पसलमा किन्नु पऱ्यो भने उधारो पाउँछौ? तिमी सँगसँगै आमा बाबाको नजिक गएर बाबा मलाई चक्लेट किनिदिनु भन्दा छिटो बाबा मामीले चाहिँ दिनुहोस् न त्यो पसलले जे भनेर भन्न थाल्यो भने चाहिँ पसलले देख्छ, ए तिमीले जे भने त्यही किनिदिँदो रहेछ भन्ने एउटा क्रेडिट वर्दिनेसले स्टाइलमा बनाउँछ।
चिनेको मान्छे त।
तिमी जान्छौ, आ पर्दैन तँलाई गाली गर्छन् बाबाआमा, के हुन्छ त्यो पसलेको अगाडि तिम्रो क्रेडिट वर्दिनेस छैन। सो अझ बाबाआमाले भन्दा त्यो छोरा आयो भने चाहिँ 2000सम्मको सामान दिनु भन्ला, अनि पसलेले के गर्छ, 2000 सामान खातामा चढाउँछ, उधारो दिन्छ दिन्छ दिन्छ, त्यसपछि के गर्छ, ए बाबु पहिलाको क्लियर गर भन्छ होला। सो उसको लागि के थियो क्रेडिट लिमिट 2000मा, कति दिनलाई होला, एक महिनालाई होला, 15 दिनलाई होला। सो त्यो भनेको चाहिँ एसेसमेन्ट गर्ने चाहिँ हामी क्रेडिट वर्दिनेस भन्छ, कतिको ठिक छ यो कस्टमरलाई मैले क्रेडिट दिँदा, उधारो दिँदा। त्यसमा बोथ हुन्छ, क्यासको अमाउन्ट पनि हुन्छ, डेज पनि हुन्छ, अनि रिपिट पनि हुन्छ। लिमिट पनि दिएर, लिमिट दिएर त्यो पैसा तिर अनि बल्ल बल्ल तिर्छु, अनि तल बल्ल एक्स्ट्रा सामान दिन्छु। कर्पोरेट वर्ल्डमा पनि हुन्छ, सर्टन लिमिट हुन्छ, अनि त्यो लिमिटको चाहिँ अप्रुभ दिने, रिभल्भिङ नेचरको हुन्छ त्यस्तो। ओके, है एडभान्टेजको के के छ एकछिन क्विकली रन थ्रु गर नि त, आफै पढ त यसलाई एकचोटि। हामी डिस्कस गरेकै कुराहरूको एडभान्टेज भयो। के भन्छ त्यो फर्मल सिस्टम भइदियो भने के हुन्छ, ट्रान्जेक्सन रेकर्ड के हुन्छ, जुन तरिकाले हुनुपर्ने हो त्यही तरिकाले हुन्छ, जहाँ हुनुपर्ने करेक्ट तरिकाले हुनुपर्ने त्यही हुन्छ। सो यसमा नर्मली हामीले बेस्ट प्र्याक्टिस भन्ने चलन छ। बेस्ट प्र्याक्टिस भनेको के हो त भन्दा सबैले एक्सेप्ट गर्ने कुरा, सबैले एडप्ट गरेको कुरा। Staff can refer the written procedures. हामीले यस्तो सिस्टम चाहिँ फ्लोमा बनायौँ, रिटर्न तरिकाले बनायो भने केही डाउट भने त्यही प्रोसेसमा जान्छ नि, यस्तो गरिरहेको रहेछ, यस्तो गर्नुपर्ने रहेछ, बुझ्छन्, अगाडि जान्छ। New staff can be trained more quickly. नयाँ स्टाफ आयो क्विक हुन्छ, नयाँ फेरि उसलाई रामकानी बुझाइरहनु परेन, डकुमेन्ट हुन्छ होला, प्रोसिडर्स हुन्छ होला।
दियो, कन्टिन्यू गर्यो। कुनै कुनै फ्रड्सहरू हुनको लागि बचाउने भयो होइन। सो यसको फाइदा त्यस्तो सिस्टम्सहरूले चाहिँ। सो हामीले के गर्छौँ फाइनेन्सियल सिस्टममा, जहाँ पनि जहीँ पनि जहिले पनि हुन्छ, इनपुट हुन्छ, प्रोसेसिङ हुन्छ अनि आउटपुट हुन्छ। कन्ट्रोलको कामै त्यही हो। र हामी नर्मली के गर्छौँ भने, अघि मैले सोधेँ नि किन भनेर, त्यो कुनै प्रोसेस एक्टिभिटी बनाउँछौँ भने किन चाहिन्छ, that is we need an objective, why that particular process has been introduced. जस्तो अघि हामीले कुरा गर्दै गर्दा तिनवटा कोटेसन लिनुपर्छ भन्यो होइन हामीले अघि, कहाँ त्यो अटिसकेको छ, तिनवटा कोटेसन लिनुपर्छ भन्यो होइन हामीले, किन लिनुपर्छ? तिनवटा ठाउँबाट लिनुपर्छ अरे, किन? फर बेटर कम्पेरिजन होला। न हामीले एउटा ठाउँबाट लिँदाखेरि चाहिँ एक्स एमाउन्टमा पाइरहेको थियो, 1 लाख रुपियाँ पाइरहेको थियो, 1 लाखमा कम भ्यालु पाइरहेको छौँ। त्यो कुरा भ्यालिडेट गर्न के गर्छ त, हामी अर्को ठाउँबाट पनि लिन्छौँ, अर्को पनि प्राइस डिफ्रेन्स लिन्छौँ। भनेपछि के अब्जेक्टिभ हो त तिनवटा कोटेसन लिनुको भन्दा मलाई बेटर प्राइस भ्यालु होला। हो, यस्तै खालको चाहिँ अब्जेक्टिभ्सहरू हामी गर्छौँ। सो केले गर्छौँ, जस्तो सेल्स सिस्टमको लागि है त। सेल्स सिस्टम हामीलाई किन चाहियो त भन्दा to record the value of sales to each customers and the amount outstanding to be collected. एउटा सेल्सको कुरा भयो, एउटा रिसिभेबल्सको कुरा भयो। यहाँ मलाई सेल्स प्रपरली रेकर्ड गर्नु पर्यो अनि पैसा पनि उठाउनु पर्यो। त्यो अब्जेक्टिभले के गर्यो, मैले सेल्स सिस्टम्स बनाएँ। के हुन्छ process? Customers place order by telephone, टेलिफोनबाट ए मलाई सामान किनिदिनु भन्ने प्रोसेस होला। त्यसले के आउटपुट दिन्छ त? यो कुरा एनालाइसिस हुन्छ अनि के हुन्छ, of sales by date product type हुन्छ। सेल्स भइसकेपछि के हुन्छ, सेल्सको रिपोर्ट निकाल्न मिल्यो नि त, को कस्टमरलाई कहिले कुन आइटम बेचेको अनि होला। जुन जुन आइटमको बढी डिमान्ड छ टेलिफोनको, अब मान्छेले के गर्न सक्छ, कम्पनीले त्यही आइटम बढी प्रोडक्सन गर्न सक्छ, बढी त्यसलाई स्टकमा राख्न सक्छ टाइममा सेल गर्नको लागि। अहिले त्यही भएर त्यही भएर इभीको हाई डिमान्ड छ, त्यही भएर के गर्न थाले, सर्टेन टाइम फ्रेमभन्दा अगाडि इभीको स्टक राख्न थाले, इभीको बुकिङ गर्न थाले। अहिले त्यही भएर त के छ, इभीको पुरै गाडी फ्लो मार्केटभरि हाई छ होइन। सो हामीले जुन इकोनोमिक्समा पढिसक्यौँ डिमान्ड सप्लाईको लजिक, त्यही कुरामा आउँछ। सो यो एनालाइसिस गरेर चाहिँ राख्न सकिन्छ। Report showing amounts owing from the receivables, कति कति रिसिभेबल्स उठ्नुपर्ने पैसा हो र कहिले कहिले कहिलेदेखिको होला नि त। कस्टमर एबाट चाहिँ मैले 5 लाख रुपियाँ लिनुपर्ने कति दिनुभयो भन्दा 365 दिनुभयो। सो हाम्रो कोलुम बन्छ होला, 0देखि 30सम्म यति दिन यतिवटा यति रुपियाँ होला, 30देखि 60सम्म यति रुपियाँ होला, 60देखि 90 अर्को होला। सो यही 5 लाख पनि होला, भर्खर उधारो दिएको थियो मेबी त्यसलाई 50,000को होला, अर्को 60,000, 60 2 महिना भइसक्यो होला, बाँकी चाहिँ तिम्रो के भयो 390, 390 चाहिँ 90 दिन कटिसकेको रहेछ। अब यसले के भने भयो, ए साथी यो पैसा पहिला क्लियर गर त भन्नु पनि पाइयो, सेल्सको सिस्टम भन्नु लागि। सो हामीले के गर्ने के प्रोसेस बनाउने भने चाहिँ depends upon organization to organization, case to case. अनि यो कुरा फेरि एकचोटि बनाए सधैँ हेरेको, this will evolve change. अब यसले के थाहा भयो त मनमा म उदाहरण दिनु नहुने रहेछ, घाटा, त्यही भएर पसलेहरूले पोलिसी बनाउँछ नि होइन, आज नगद, त्यही भएर हो नि त उधारो दियो ब्रोले, कसैले पैसा दिएन अनि त्यसलाई झ्यास छोडिदियो, उसले आफ्नो पोलिसी प्रोसिडर चेन्ज गर्यो, नो उधारो, त्यस्तो हुन्छ। ठिक छ, यो त तिमीले बुझिहाल्छौ। सो एकचोटि यसलाई यो पर्चेसिङ सिस्टम जुन सिस्टमको छ नि एकचोटि खर्र अध्ययन गरेर हामीले डिस्कस it, केही तिमीहरूको डाउट छ भने है। अहिले हामीले ओभरभ्यू लियौँ, त्यस्तै स्टाइलले साइकलहरू चाहिँ बुझ। जस्तै न पर्चेसमा हेर, एक्सपान्ड रिक्विजिसन भनेर छ, रिक्वेस्ट गर्छ अरे, त्यसपछि अर्डरिङ गर्छ अरे, इन्भोइस आउँछ अरे, अनि रेकर्ड हुन्छ अरे, पेमेन्ट हुन्छ अरे। ठिक छ। सेल्सको सिस्टम पनि त्यस्तै छ, पेरोलको सिस्टम पनि अब तलब दिनु पर्यो, कसरी छ सिस्टम। सो टेक्स्ट बुकमा भएको सिस्टम्सहरू चाहिँ आजको गृह कार्य चाहिँ अध्ययन गरेर हो। केही त्यसमा डाउट छ भने भोलि ठिक छ। आजलाई त्यही गरौँ।